परमेश्वरको त्यो महान योजनाको कारणले गर्दा उहाँले तपाईँ र मलाई अथवा तपाईँ र मेरो जीवनमा 2020 ल्याउँदै हुनुहुन्छ कि उहाँको महान योजनाहरू हाम्रो जीवनद्वारा पुरा हुन सकोस्। अनि जब उहाँको ती महान योजनाहरू हामीले हाम्रो जीवनमा पुरा हुन दिन्छौँ उहाँलाई, तब मात्र तपाईँ र मेरो आशा तपाईँ र मैले थाहा नपाइकन परमप्रभुले पुरा गर्नुहुन्छ। प्रिय, तपाईँ र मैले हाम्रो आशा पुरा गर्नुपर्छ अथवा हामीले पुरा हाम्रो आशाहरू त्यहाँ पुरा हुनु छ भने परमप्रभुसँग हामी सधैँ रहनु जरुरी छ। तपाईँ र मैले अघि देखिहाल्यौँ, अयुब 8:13 भन्दछ, ईश्वरहीन मानिसको आशा नष्ट हुन्छ। अर्थात् जो परमप्रभुसँग छैन, जो परमप्रभुदेखि टाढा जान्छ, त्यो व्यक्तिको आशा छैन। किनकि हामीसँग आशा हुनुको कारण एउटै मात्र छ, जो परमप्रभु परमेश्वर, जो प्रभु येशू ख्रीष्ट। अघि हामी हेरिहाल्यौँ दोस्रो कोरिन्थी 4:8 र 9 मा। प्रिय, तपाईँ र म कैयौँ समय धेरै कुराहरूमा कष्टित छौँ, धेरै कुराहरूले पेलेका छौँ, धेरै कुराहरूले तपाईँ र मलाई सताएका छन्, तर तपाईँ र म अझै जीवितै छौँ। तपाईँ र म अझै निराश भएका छैनौँ, तपाईँ र म अझै किच्चिएका छैनौँ, अझै तपाईँ र मसँग आशा छ। यहाँहरू सबैजनालाई हाम्रो प्यारो परमेश्वर ख्रीष्टको नाममा जय मसिह। अनि हामी 2019 को अन्तिम हप्तामा आइपुगेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, अब हाम्रो 2019 मात्रै कति दिन छ? गन्दा गन्दै आज त गएको, अब 30 र 31 तारिक 2 दिन मात्रै बाँकी छ है। परमप्रभुले तपाईँ र मेरो जीवनमा 2019 भरि धेरै अनगिन्ती कुराहरू गर्नुभएको छ। हुनसक्छ तपाईँ र मलाई ती कुराहरू महसुस नहुन सक्छन्। कैयौँ समय हामी उहाँलाई धन्यवाद दिन भुल्यौँ होला। प्रभु तपाईँले मेरो निम्ति यस वर्षमा यो कुराहरू गर्नुभयो भनेर अब हामी भोलि र पर्सि सोचौँ। अहिलेदेखि नै हामीसँग 2 दिन र अझै एक रात बाँकी छ। उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभएका महान कुराहरू मनन गरेर उहाँलाई धन्यवाद दिउँ। हुनसक्छ परमप्रभुले तपाईँ र मेरो जीवनमा धेरै कुराहरू गर्नुभएको छ, तर तपाईँ र मैले सोचेको कुराहरू कैयौँ कुराहरू पुरा भएनन् होला। तसर्थ तपाईँ र मेरो ध्यान चाहिँ जुन कुरा प्रभुले हाम्रो निम्ति गरिदिनु भयो त्यो कुरामा नभएर जुन कुरा चाहिँ तपाईँ र मैले सोचे जस्तो भएन त्यही कुरामा गइरहेको हुनसक्छ। तर यसगरी जुन कुरा पुरा भएन त्योभन्दा पनि जुन कुरा चाहिँ प्रभुले हाम्रो जीवनमा पुरा गर्नुभएको छ त्यो कुरालाई हेरेर परमप्रभुलाई धन्यवाद दिउँ। अनि जुन कुरा पुरा हुन भएन ती कुरालाई परमप्रभुले 2020 मा पुरा गर्नुहुनेछ भन्ने त्यो आशासहित हामी परमप्रभुलाई धन्यवाद दिँदै अगाडि बढ्नेछौँ। हालेलुया। अनि 2020 परमप्रभुले तपाईँ र मेरो अगाडि नै यहाँ गेटनिर ल्याइ पुर्याउनु भएको छ। तपाईँ र म ठ्याक्कै गेटबाट बाहिर निस्किने बित्तिकै के छ त्यहाँ 2020 छ। प्रभु येशू ख्रीष्टले उहाँको महान योजनाद्वारा तपाईँ र मलाई 2020 मा प्रवेश गराउँदै हुनुहुन्छ। अर्थात् प्रभु येशूको महान योजनाद्वारा तपाईँ र मलाई मेरो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्ट तथा परमेश्वरले 2020 तपाईँ र मेरो जीवनमा ल्याउँदै हुनुहुन्छ। कैयौँ व्यक्तिले आजको यी दिन अथवा यो आउँदै गएर 2020हरू हेर्न पाइरहेका छैनन् अथवा पाउँदैनन् होला। जतिजना अहिले जीवितै छन् नि, 20 लागिन्जेलसम्म त कैयौँ व्यक्तिहरू उहाँहरूले संसारले छोडेर गइसक्नु भएको हुन्छ। तर विश्वास गरौँ, परमप्रभुले तपाईँ र मलाई 2020 मा प्रवेश गराउँदै हुनुहुन्छ। अनि कुनै साधारण योजनाद्वारा होइन, तर महान योजनाद्वारा उहाँले तपाईँ र मलाई 2020 मा प्रवेश गराउँदै हुनुहुन्छ। अनि 2019 मा केही कुरा पुरा भएन त्यो कुरालाई सोचेर हामी निरुत्साहित नहौँ, तर प्रभुलाई धन्यवाद दिउँ जुन कुरा हाम्रो जीवन उहाँले गर्नुभएको छ। अनि जब हामीले उहाँलाई धन्यवाद दिँदै धन्यवाद दिँदै प्रभुले ती कुराहरू पुरा गर्नुहुनेछ भनेर हामी सोच्दै जान्छौँ नि, तपाईँ र मैले कहिल्यै पनि नसोचेको कुराहरू अथवा तपाईँ र मैले थाहै नपाइकन ती कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले पुरा गर्नुहुनेछ। आमेन। प्रभुलाई महिमा भएको होस्। हामी यसरी वचनतिर प्रवेश गर्नेछौँ। आजको वचन पनि त्यति अनुसारको छ। हामी उत्पत्ति 19 अध्याय 21 अध्यायमा जानेछौँ। उत्पत्ति 21 को 8 देखि 21 सम्म कसैले पाठ गरिदिनु होला, एकदमै लामो छ, यो चाहिँ हामीले बुझ्न सकौँ भनेर। उत्पत्ति 21 अध्यायको 8 पददेखि 21 पदसम्म नै तपाईँहरू कसैले पाठ गरिदिनु होला।
यहाँ शीर्षकमा लेखेको छ, हागर र इस्माइल निकालिएका। बालक बढ्दै गयो र त्यसले दुध खान छोड्यो।
र इसहाकले दुध खान छोडेको दिन अब्रामलाई एउटा ठुलो भोज दिए। तर मिस्री हागारले अब्रामबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यसै कारण तिनले अब्रामलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरो मेरा छोरा इसहाकसँग उत्तराधिकार हुन पाउने छैन। आफ्नै छोरो भएकोले यो कुरा अब्रामलाई साह्रै नराम्रो लाग्यो। तर परमेश्वरले अब्रामलाई भन्नुभयो, त्यो बालक र तिनी कमारीको निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जसो भन्छे सोही बमोजिम गर, किनकि इसहाकबाट नै तेरो वंशको नाउँ रहनेछ। म त्यस कमारीको छोराबाट पनि एक जाति खडा गर्नेछु, किनभने त्यो पनि मेरै सन्तान हो। अब्रामले बिहानै उठेर रोटी र पानीको एउटा मसक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथ लगाएर बिदा गरिदिए। अनि हागार बेर्शेबाको उजाड स्थानमा मुद्दर डुल्न लागि। जब मसकको पानी सिद्धियो तब तिनले बालकलाई एउटा पोथ्रामुनि छोडेर आफै चाहिँ उत्तरपट्टि एक काँडले पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर डाँको छोडी छोडी रुन लागि। परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरको दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। उठ, गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्रिन राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। तब परमेश्वरले तिनका आँखा खोलिदिनु भयो र तिनले एउटा पानीको कुवा देखी र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिए। परमेश्वर त्यस बालकको साथ रहनुभयो। त्यो बढ्दै गएर उजाड स्थानमा बसेर एक धनुर्धारी बन्यो। त्यो परानको मरुभूमिमा बस्थ्यो र त्यसकी आमाले त्यसको लागि मिश्रबाट एउटी पत्नी ल्याइदिए।
हालेलुया। परमप्रभुलाई महिमा भएको छ। अनि हाम्रो आदरणीय दाजुलाई वचन पढाइको निम्ति धन्यवाद छ। अनि वचन पढाइ र सुनाइमा परमेश्वरले प्रशस्त गरी आशिष अनुग्रह गर्नुभएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। यो समय हामी उहाँको चरणमा समर्पण गरौँ। धन्यवाद प्रभु, यो समयको निमित्त हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यसरी हामी तपाईँको वचन सुन्ने र सुनाउने भागमा आइपुगेका छौँ। प्रभु, आज यस ठाउँमा वचन सुनाउने म होइन, तपाईँ स्वयं हुनुहुन्छ। हामी सबैसँग तपाईँ बोल्नुहोस्। आजको वचनद्वारा हामीलाई तपाईँले ताजा बनाउनुहोस्। आजको वचन जति पनि सुन्छौँ, जति पनि वचनहरू तपाईँले हामीलाई सुनाउनुहुन्छ, ती वचनहरू हाम्रो जीवनमा पुरा रूपमा लागू हुन सकोस् र हामी तपाईँमा उत्साहित भएर निरन्तर रूपमा अगाडि बढ्न सकौँ। धन्यवाद छ दुष्टका योजनालाई, अन्धकारको शक्तिलाई, दियावला शक्तिलाई सबैले येशूको नाममा इन्कार गर्दै सहायताको निम्ति आशिष अनुग्रह माग्दछौँ तपाईँको एकमात्र पुत्र येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन। परमप्रभुलाई महिमा भएको होस्। हामीले यहाँ भर्खरै बाइबलका खण्डहरू, केही खण्डहरू पार गरिसकेका छौँ। तपाईँ र मलाई थाहा छ, हागार सारैको एउटा कमारी अथवा सारैको एउटा काम गर्ने व्यक्ति स्त्री थिइन्। अनि इस्माइल र हागारको बारेमा विशेष गरी यो खण्डमा हामी देख्दछौँ अहिले। अनि यहाँ हागार र इस्माइल, हागारको छोरा चाहिँ इस्माइल कसरी जन्मेको छ भनेर भन्दाखेरि तपाईँ र मलाई सबैले थाहा छ। जब हामी 16 अध्यायमा जान्छौँ भने त्यहाँ हागार सारैको चाहिँ कोख बन्द भएको कुराहरू हामी त्यहाँ भेट्टाउँछौँ। अनि सारैको चाहिँ गर्भ नबस्ने अथवा उसको उबार कुनै पनि जन्म नभए, कुनै पनि छोराछोरी नजन्मेको कारणले गर्दा सारैले आफ्नो श्रीमान अब्राहमलाई भन्छ, मेरो कोख परमप्रभुले बन्द गरिदिनु भएको छ, यी मेरा कमारी सारै छिन्, उनीसँग तपाईँले सहवास गर्नुहोस् र मेरो निम्ति यसले एउटा सन्तान जन्माउने छिन् भनेर जब सारैले अब्राहमलाई, आफ्नो श्रीमानलाई आफ्नो कमारी दिन्छन्, तब अब्राहम र हागार उनीहरूको सहवास हुन्छ र एउटा पुत्र जन्मिन्छ जो इस्माइल हो। तपाईँ हामी सबैले थाहा छ। अनि तर इस्माइल जन्मिसके पछाडि फेरि त्यही साराको कोखलाई चाहिँ परमप्रभुले खोलिदिनुहुन्छ। अनि खोलिदिए पछाडि सारैले पनि के गर्छ, एउटा छोरो जन्माउँछ जो इसहाक। जब त्यो छोरो जन्माइसक्छ अनि छोरो पनि एकदमै बढ्दै जान्छ अनि उसले दुध खान छोड्यो भनेको छ। अनि उसले दुध खान छोडेको उपलक्ष्यमा आफ्नो पिता अब्राहमले ठुलो भोज खुवाउँछ। अनि त्यहाँ बिस्तारै बिस्तारै हामी हेर्दै जाने हो भने त्यहाँ इस्माइल चाहिँ एकदमै ठुलो भइसकेको हुन्छ, इसहाक चाहिँ सानै हुन्छ, किनकि इस्माइल इसहाकभन्दा पहिला जन्मेको थियो। अनि सारैले देख्छ, सारै अथवा सारा, पछाडि परमप्रभुले आफ्नो नाम परिवर्तन गर्नुभयो। अनि साराले देख्छ त्यहाँ चाहिँ आफ्नो नोकर्नी हागारको छोरा इस्माइलले चाहिँ आफ्नो पुत्र अथवा आफ्नो छोरा इसहाकसँग त्यहाँ ठट्टामा खेलाइरहेको, ती बिताइरहेको कुराहरूलाई त्यहाँ देख्छ। अनि एकदमै क्रोधित हुन्छ। सारा क्रोधित भएर भन्छ, यो नोकरको अथवा यो व्यक्ति अथवा इस्माइल चाहिँ मेरो छोरासँग उत्तराधिकारी हुन पाउने छैन, यसलाई निकालेर पठाइदिनुहोस् भनेर अब्राहमलाई भन्छ साराले। अनि अब्राहमले परमप्रभुबाट ती दर्शनहरू पाउँछ, ठिक छ, तिम्रो श्रीमतीले तिमीलाई जे भनेको छ त्यही गर, तर म त्योद्वारा अथवा इस्माइलद्वारा पनि एउटा ठुलो जाति खडा गर्नेछु। अनि हामी त्यहाँ हेर्दै जाने भने अब्राहमले बिहान बिदा गराइदिन्छ, केही रोटीहरू केही पानीहरू, मसकमा पानी भनेको छ, केही बोतलमा पानीहरू दिएर बिदा गरेर पठाइदिन्छ हागार र इस्माइललाई। अनि जति पनि खानेकुराहरू लिएर ऊ घरबाट बिदा भयो, आफ्नो श्रीमानदेखि ऊ लत्ताइयो अथवा आफ्नो घरदेखि उनीलाई निकालिदियो। अनि आफ्नो एउटा पुत्रलाई अथवा इस्माइललाई मात्रै साथमा लिएर हागार बिदा हुन्छ। त्यो समय पक्कै पनि उसको निम्ति मिठो थिएन। आफ्नो श्रीमानले आफ्नै घरद्वारा, वास्तवमा ऊ विवाह गरेको पनि थिएन, नोकर गर्दै गइरहेको थियो। अन्तमा ऊ श्रीमती बन्न पुग्यो, श्रीमती बन्यो, एउटा छोरो जन्मायो। अन्तमा गएर उसले त्यो घर त्याग्नु पर्यो, उसले श्रीमानलाई छोड्नु पर्यो अथवा श्रीमानदेखि ऊ हेलित भएको सरह भयो। अनि उसको एउटा आशा के रह्यो? इस्माइल मात्र रह्यो, हो कि होइन? अब उसँग कुनै पनि अब त्यहाँ दाजुभाइ पनि केही पनि त्यहाँ उसको आफन्तजन कोही थियो थिएन, त्यो केही पनि लेखिएको छैन। हुनसक्छ थियो होला, तर यहाँ केही पनि लेखिएको छैन। अब उसको आफ्नै श्रीमानले उसलाई घरबाट निकालिदिएपछि अब उसको सहारा अथवा उसको भरोसा, उसको आशा मात्र को रह्यो? इस्माइल रह्यो। उसको एउटा आशा इस्माइल रह्यो। अनि उसले खानेकुरा जति रोटी थियो, पानी थियो, सबै खाइसक्यो, पानी पनि सिद्धियो। सबै सिद्धिसके पछाडि एउटा आमाको हृदय न हो, आफ्नो पुत्र, आफ्नो आशा, उसको भरोसा त्यही थियो। अब भोकले मेरो छोरा मर्छन् होला भनेर ऊ एकदमै के भएको छ, व्याकुल भएको छ। अनि तपाईँ र मैले 15 पदमा त्यहाँ देख्छौँ, 15 पदले भन्दछ, जब मसकको पानी सिद्धियो तब तिनले बालकको एउटा पोथ्रा मुनि छोडेर, अनि 16 पदले भन्दछ, आफै चाहिँ उतापट्टि एक काँटले पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर डाको छोडी छोडी रुन लागे। प्रिय, उसको एउटै आशा थियो, आफ्नो छोरा इसहाक या इस्माइल। श्रीमानबाट ऊ त्यागियो, श्रीमानले उसलाई घरबाट निकालिदियो, उसलाई केही दियो, के दियो त? रोटी दियो, पानी दियो। कति दिन पुग्ला? खायो होला उसले, एक हप्ता खायो होला, 2 हप्ता खायो होला, तर कति दिन हो यहाँ लेखिएको छैन। हुनसक्छ उसले महिनौ दिन खायो होला है। अनि उसको एउटै सबै कुरा खानेकुरा सकिएपछि एउटै उसको आशा इस्माइल हो, उसले सोच्यो अब यो पनि मर्छ। अनि यहाँ 16 पदमा हामी देख्छौँ, उसले यहाँ लेखिएको छ, मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोची। मेरो छोरा कसै पनि अभिभावकले अथवा बुबा आमाले कसैको छोरा या छोरीलाई आफ्नै अगाडि भोकमरीले मरेको देख्न सक्छ? बुबा आमा कतिजना हुनुहुन्छ यहाँ भन्नुहोस् त? कतिजना हुनुहुँदो रहेछ? तपाईँको छोरा छोरी चाहिँ तपाईँकै अगाडि भोकमरीले मर्छ भने के तपाईँ देख्न सक्नुहुन्छ? पक्कै पनि सक्दैन। आफ्नै छोराछोरी है, हुनसक्छ हाम्रै साथीभाइ त्यहाँ भोकमरीले मरिएको छ भने पनि हामी हेर्न सक्दैनौँ, हामीसँग जे छ त्यो किन्छौँ। तर यहाँ आफ्नै पुत्र, आफ्नै मुटुको टुक्रा भनेर भन्ने एउटा भनाइ छ नि, गरिन्छ नि, त्यो थिएको छ नि, आफ्नै मुटुको टुक्रालाई मेरो अगाडि म मरेको हेर्न चाहन्न भनेर उसले आफ्नो पुत्रलाई छोडेर टाढा गएको छ। तर उसले आफ्नो आशालाई त्यागिसकेको थियो। अब मेरो आशा गयो, अझ इस्माइल मर्छ नै भनिसकेको छ उसले, उसँग कुनै आशा छैन। तर तपाईँ र मैले 18 पदमा त्यहाँ देख्छौँ, 17 पदमा आएर त्यहाँ स्वर्गदूत बोल्नु भएको कुरा देख्छौँ। 18 पदमा भन्दैछ, उठ गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्री नै राख। अनि आज हाम्रो वचनको शीर्षक पनि त्यही हो, तपाईँ र मैले गरेको आशा गरेको कुराहरू बलियो गरी पक्री नै राख्नु पर्दछ। तपाईँ र म निरुत्साहित हुने समय होइन यो। हुनसक्छ तपाईँ र मैले धेरै योजना बनायौँ होला, 2020 यो गर्छु, त्यो 2019 यो गर्छु, त्यो गर्छु। हुनसक्छ मेरो छोरा मेरो छोरीलाई म यस्तो स्कुलमा पढाउँछु, अथवा मेरो छोरा मेरो छोरी यस्तो भएको म चाहन्छु। हुनसक्छ म यो 2019 परमप्रभुको नजिकतामा जान चाहन्छु। हुनसक्छ म 2019 यो बाइबल सुरुदेखि अन्तिमसम्म पाठ गर्न चाहन्छु। तपाईँ र मेरो धेरै योजना, धेरै प्रकारका आकाङ्क्षा थिए होला, ती कतिपय पुरा भयो होला, कतिपय पुरा भएन होला। पुरा नभएको कारणले गर्दा यदि तपाईँ निरुत्साहित हुनुहुन्छ भने तपाईँ निरुत्साहित नहुनुहोस्, अठ्याइराख्नुहोस् तपाईँको आशालाई। परमप्रभुले त्यही कुरा भन्दै हुनुहुन्छ यहाँ परमप्रभुका दूतले हागारलाई। हामी त्यहाँ 17 देखि देख्छौँ भने, ए हागार, तँलाई के दुःख पर्यो, नडरा, किनभने बालक भएको ठाउँमा त्यसको स्वर परमेश्वरले सुन्नु भएको छ। उठ गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्री नै राख, बलियो गरी, कहिले पनि नछोड, अठ्याइ नै राख भनेर परमप्रभुले हागारलाई भन्दै हुनुहुन्छ परमप्रभुका दूतले। अनि परमप्रभुले यस गरी तपाईँ र मलाई यस ठाउँमा भन्दै हुनुहुन्छ, तपाईँ र मेरो कैयौँ आशाहरू, तपाईँ र मेरो कैयौँ योजनाहरू पुरा भएन होला, तर उहाँले भन्दै हुनुहुन्छ निरुत्साहित नहो, तपाईँ र मेरो आशा चाहिँ अझै बलियो गरी अठ्याइ नै राखौँ। प्रिय, तपाईँ र मलाई धेरै समय एकदमै गाह्रो हुन्छ। जब हागारलाई हामी देख्छौँ भने उसको आफ्नै एउटा मात्र आशालाई पनि उसले सोचिसकेको थियो, अब मेरो पुत्र इस्माइल मर्छ। उसको आशा ऊमाथि मात्र थियो, तर उसले भन्छ मर्छ भनेर उसले त्यागेर त्यो इस्माइललाई छोडेर धेरै टाढा गइसकेको थियो। तर परमप्रभुले भन्दै हुनुहुन्छ, त निरुत्साहित नहोस्, निरुत्साहित नहो, गएर जा, त्यो बालकलाई बलियो गरी अठ्याइ नै राख। अनि तपाईँ र मैले पनि कैयौँ कुराहरू पुरा भएनन् होला हाम्रो जीवनमा, परमप्रभुले ती कुराहरू समय आएपछि पुरा गर्नुहुनेछ। जब तपाईँ र मैले यी कुराहरूलाई हेर्दै जान्छौँ, हागारले त्यागेको आफ्नो छोरा, मर्छ भनेर छोडेको छोरा, परमप्रभुले पछाडि गएर हामी एकछिन हेर्दै जानेछौँ, हागारले 12 जना नातिहरू पाएको छ, अथवा इस्माइलको चाहिँ 12 जना छोराहरू भएका छन्। उसले मेरो आशा गयो भनेको, तर उसले सोचेको भन्दा पनि धेरै परमप्रभुले दिनुभएको छ। अनि त्यही कुरा चाहिँ लाग्न सक्छ तपाईँ र मलाई 2019 मेरो जीवनमा यो कुरा पुरा भएन, मैले यो गर्न सकिनँ, त्यो गर्न सकिनँ, तपाईँ र ममा असम्भव छ, तपाईँ र मैले गर्न सक्दैनौँ। तर ती असम्भव कुराहरू परमप्रभुले 2020 पुरा गर्न चाहनुहुन्छ। तसर्थ तपाईँ र म निरुत्साहित हुने कुनै पनि कुरा छैनन्। हितोपदेश 23:18 भन्दछ, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ, अनि त्यो आशा व्यर्थमा जाँदैन। आमेन। साँच्चै नै तपाईँ र मसँग आशा छ। किन? परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ, अनि त्यो तपाईँ र मेरो आशालाई परमप्रभुले व्यर्थमा जान दिनुहुन्न। जब तपाईँ र मैले रोमी 15:13 गएर हेर्छौँ भने त्यहाँ पवित्र आत्माको शक्तिद्वारा तिमीहरू आशामा के हुन सक, प्रशस्त हुन सक भनेर लेखिएको छ। अर्थात् परमप्रभुको शक्तिद्वारा तपाईँ र म आशामा प्रशस्त हुन सकौँ। यो भन्नु खोजेको के हो त? तपाईँ र मैले आशा गरेको कुराहरूभन्दा पनि अझ प्रशस्त दिनुहुने चाहिँ परमप्रभु हुनुहुन्छ। आमेन। जब तपाईँ र मैले आशा गर्छौँ त्यो कुरा परमप्रभुले तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ, अनि तपाईँ र मलाई के हुन्छ? अझ विश्वास गर्छ। अझ त्यसले चाहिँ तपाईँ र मलाई के दिन्छ? आशा दिँदछ। हालेलुया। परमप्रभुलाई महिमा भएको होस्। हामी यसगरी पहिलो इतिहासमा अलिकति प्रवेश गरौँ। पहिलो इतिहास 28:31लाई कसैले पाठ गरिदिनुहोस् त। आया पहिलो इतिहास 1:28 देखि 31 सम्म,
1:28
1:28 देखि 31 सम्म।
यहाँ शीर्षक गरेको छ अब्रामको सन्तान। अब्रामका छोराहरू इसहाक र इस्माएल। हागारका सन्तान। यिनीहरूको सन्तान यिनै हुन्: जेठा नबयोत, केदार, अद्बेल, मिब्साम, मिस्मा, दुमा, मास्सा, हदद, तेमा, एतोर, नाफिस र केदमा। यिनीहरू इस्माएलका छोराहरू थिए।
हालेलुया। मैले तपाईहरुले यो किन देखाउनु खोजेको भने हागारले उता आफ्नो छोरा मर्छ भनेर त्यागेर पनि ऊ टाढा गइसकेको थियो, तर यहाँ आएर उसले छोरा त मरेन, जीवित भयो र पनि 12 जना नातिहरू पाएको छ। हालेलुया।
हालेलुया।
अनि हागारले सोचिरहेको थियो त्यो समयमा मेरो छोरा मात्रै जीवित भयो भने पनि हुन्थ्यो, उसको चाहना त्यो मात्रै थियो होला, तर परमप्रभुले आफ्नो छोरालाई मात्रै जीवित पार्नु भएन, तर के गर्नुभयो, उहाँलाई चाहिँ 12 जना नाति पनि दिनुभएको कुराहरू हामी यहाँ देख्दछौँ। परमप्रभुलाई सबै कुराद्वारा महिमा भएको होस्। अनि कैयौँ समय तपाईँ र मेरो जीवनमा पनि त्यस्तै कुराहरू आउन सक्छन्। अब यो कुरा त सकियो, अब यो कुरा त हुँदैन, यो कुरा भइदिए पनि हुन्थ्यो तर भएन भनेर कैयौँ कुरा हामीले त्यागिसकेको हुन सक्छौँ। तर परमप्रभुले ती कुराद्वारा हामीले सोचेको भन्दा पनि अझ धेरै कुराहरू गर्न सक्नुहुन्छ। आमेन। यसरी तपाईँ र म यशायाह 43 पदमा जाउँ, अध्यायमा यशायाह 43 18 देखि 19लाई तपाईँ कसैले पाठ गरिदिनुहोस् त।
18
18 र 19।
बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु।
आमेन। प्रिय, तपाईँ र मेरो जीवनमा धेरै कुराहरू एकदमै सुक्खा भइसकेको होला, एकदमै सुक्खा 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 भइसकेको होला है। सुक्खा जमिनमा कुनै बोट बिरुवा पलाउँछ त? पलाउँदैन नि। हाम्रो जीवन पनि तपाईँ मलाई त्यस्तै लाग्छ होला, म त रित्तिएँ, मसँग अब केही पनि छैन, म सुक्खा भएँ, मरुभूमिको बालुवा जस्तै भइसकेँ। तर परमप्रभुले भन्दै हुनुहुन्छ, मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। तपाईँ र मेरो जीवन रुखो जमिनलाई परमप्रभुले आशिषित तुल्याउन जाँदै हुनुहुन्छ। तपाईँ र मेरो जीवन एकदमै सुक्खा भएको होला, तर परमप्रभुको आशिषले यो 2020 मा उहाँले तपाईँ र मेरो जीवनलाई भिजाउन चाहनुहुन्छ। तपाईँ र म निरुत्साहित हुने कुनै पनि कुरा छैन। तपाईँ र मैले यहाँ देख्छौँ, 18ले भन्दछ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। तपाईँ र मेरो जीवनमा यो 2020 सम्ममा अथवा अहिलेको सम्ममा कैयौँ घटनाहरू घटेर होला, कैयौँ घटनाहरूले तपाईँ र मलाई एकदमै दुखी तुलायो होला, तपाईँ र मलाई एकदमै निरुत्साहित तुलायो होला। तर परमप्रभुले भन्दै हुनुहुन्छ, ती कुराहरूलाई यसरी भुल, म तपाईँको जीवनमा अथवा तिम्रो जीवनमा केही नयाँ कुरा गर्न जाँदैछु, केही नयाँ कुरा गर्न चाहन्छु। हुनसक्छ तिमीले सोचेको होला, म त एउटा मरुभूमि अथवा मेरो जीवनमा अब केही पनि छैन, म अगाडि बढ्ने कुनै पनि मार्ग नै छैन, म अब यहीँ थला परेँ। तर परमप्रभुले भन्दै हुनुहुन्छ, होइन, तिमी अझै जानुपर्छ, तिम्रो निम्ति म अझै मार्ग तयार गर्दैछु, तिम्रो जीवनमा मैले अझै आशिषको झरीहरू वर्षाउँदैछु, आशिषको झरीहरू म तिम्रो जीवनलाई भिजाउनेछु। त्यो वर्षमा परमेश्वरले तपाईँ र मलाई प्रवेश गर्दै हुनुहुन्छ। मैले अघि नै भनिसकेँ, परमप्रभुले 2019 मा हाम्रो जीवनमा केही पनि गर्नु भएन होइन, अनगिन्ती कुराहरू गर्नुभएको छ। हुनसक्छ तपाईँ र मलाई महसुस नहोला, तर परमप्रभुले गर्नुभएको छ, गर्नुभएको छ। म यसमा निश्चित छु, किनकि परमप्रभु भलोको परमेश्वर हुनुहुन्छ। परमप्रभुले तपाईँ र मेरो भलाइ चाहनुहुन्छ। परमप्रभुले तपाईँ र मेरो जीवनमा जति कुराहरू गर्नुभए तापनि एउटा कुरा तपाईँ र मैले सोचेको जस्तो नभएको कारणले गर्दा तपाईँ र म एकदमै दुखित भएर परमप्रभुले तपाईँ र मेरो जीवनमा कैयौँ कुराहरू गर्नुभएको छ, ती कुराहरू हामीले भुल्न सक्छौँ, तर ती कुराहरू हामीले नभुलौँ।
हामीसँग 2 दिनको समय छ। सोचौँ, मनन गरौँ र परमप्रभुलाई धन्यवाद दिउँ। अनि जुन कुरा पुरा हुँदैन ती कुराहरू परमप्रभुले समय आएपछि पुरा गर्नुहुने नै छ। उपदेशक 3 मा हामी जब जान्छौँ भने त्यहाँ लेखिएको छ सबै कुराको समय छ। प्रिय मित्र, परमप्रभुले तपाईँ र मैले जतिखेर चाहन्छौँ, जे चाहन्छौँ त्यो होइन, तर परमप्रभुले तपाईँ र मेरो आवश्यकतालाई हेरेर पूर्ण रूपमा सबै कुरा गर्नुहुन्छ। हालेलुया। परमप्रभुलाई महिमा भएको होस्। किन यो गर्नुहुन्छ त परमप्रभुले? तपाईहरुलाई थाहा छ, तपाईँ र मैले असल कुरालाई रोज्छौँ, तर परमप्रभुले सबैभन्दा असल कुरा दिन चाहनुहुन्छ। तपाईँ र मैले उत्तम कुरालाई खोज्छौँ, तर परमप्रभुले सबैभन्दा उत्तम कुरालाई दिन चाहनुहुन्छ। प्रिय, तपाईँ र मैले मान्यौँ, म एउटा मेरो उदाहरण लिउँ, म एउटा छोरो मान्छे भएको कारणले गर्दा मैले एकदमै सुन्दरी श्रीमती भविष्यमा पाउन चाहन्छु भनेर इच्छा गर्छु होला, तर परमप्रभुले बाहिरी रूपमा सुन्दरी भएन, तर सबै कुरा मलाई आवश्यक हुने कुराहरू परमप्रभुले चाहिँ दिनुहुन्छ। मैले चाहिँ के हेर्छु, कुनै एउटा कुरा हेर्छु होला है, मलाई चाहिँ यो मन पर्यो, यो भयो भने मलाई काफी हुन्छ। तर परमप्रभुले भन्दै हुनुहुन्छ, छोरा तिम्रो निम्ति यो के अरे यसले मात्र पर्याप्त छैन, तिम्रो निम्ति अझै यो यो कुरा भएको व्यक्ति चाहिन्छ। एउटा उदाहरणको लागि तपाईँ र मैले कुनै कुरा चिज रोज्छौँ, छान्छौँ, तपाईँ र मैले कुनै कुरालाई हेरेर, तर परमप्रभुले चाहिँ त्यो तपाईँ र मेरो निम्ति उत्तम छ कि छैन त, त्यो तपाईँ र मेरो भलाइको निम्ति छ कि छैन त, अनि कुन समयमा चाहिँ मैले मेरो छोराछोरीलाई त्यो कुरा दिँदा असल हुन्छ त, अनि त्यो समय आएपछि परमप्रभुले तपाईँ र मलाई दिनुहुनेछ है। कैयौँ कुराहरू तपाईँ र मलाई धेरै प्रकारको कुराहरू आउन सक्छन् तपाईँ र मेरो जीवनमा। अब 2019 मा मैले निरन्तर रूपमा प्रार्थना गरेँ परमप्रभुसँग, निरन्तर रूपमा मैले जनवरीदेखि डिसेम्बरको अब 29औं दिन पनि आइसक्यो, प्रार्थना गरेको कुरा प्राप्त गर्न सकिनँ, अब त सम्भवै छैन। ती कुराहरू तपाईँहरू मेरो जीवनमा आइरहेको हुन सक्छन्, ती सोचहरू तपाईँहरू मेरो हृदयमा आइरहेको हुन सक्छन्। हामी मानिस जातिमा असम्भव कुराहरू, कुनै पनि व्यक्तिले गर्न नसक्ने कुराहरू उत्पत्ति 18:14 अनुसार परमप्रभुमा सबै कुरा के छ, सम्भव छ। हालेलुया। परमप्रभुलाई महिमा भएको होस्। यसगरी तपाईँ र म फेरि उत्पत्ति 21:19 मा जाउँ। तपाईँहरू कसैले पाठ गरिदिनुहोस् त उत्पत्ति 21:19लाई।
तब परमेश्वरले तिनका आँखा खोलिदिनु भयो र तिनले एउटा पानीको कुवा देखी र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिई।
आमेन। म यहाँबाट के भन्न चाहेको भने यहाँ हागारलाई चाहिँ परमेश्वरले उसको आँखाहरू खोलिदिएको अनि त्यस पछाडि कुवाहरू त्यहाँ देखेको अनि पानीहरू ल्याएर आफ्नो पुत्रलाई अथवा इसाकलाई खुवाएको कुराहरू हामी देख्छौँ। ए इस्माइललाई, माफ गर्नुहोला, इस्माइललाई खुवाएको कुराहरू देख्छौँ। धन्यवाद तपाईँलाई। अनि मैले यहाँबाट भन्न खोजेको के हो भने हागारको त आफ्नो आशा के थियो, एउटै छोरा थियो, इस्माइल थियो नि त, उनले त्यागिसकेको थियो। तर परमप्रभुले भन्दै हुनुहुन्छ बलियो गरी नै अठाइरा, नछोड, बलियो गरी त्यसको हात अठाइरा। उसको आशा के थियो? इस्माइल थियो। अनि तपाईँ र मेरो पनि आशाहरू कैयौँ छन्। तपाईँ र मसँग आशा थियो, धेरै आशा हुनसक्छ। कतिपय हामीले सोचेको थियो होला म यो 2020 मा चाहिँ म घर बनाउँछु, हाम्रो निम्ति एउटा आवश्यक कुरो हो। उदाहरणको लागि है, कसले भन्यो कि के हो भनेर नसोच्नु होला। उदाहरणको लागि हुनसक्छ म एउटा घर बनाउन चाहन्छु, तर ती कुराहरू पुरा हुन सकेनन् होला। हुनसक्छ कैयौँ हामीले म 2019 मा विवाह गर्न चाहन्छु, ती कुराहरू पुरा हुन सकेनन् होला है। तर परमप्रभुले भन्दै हुनुहुन्छ ती कुराको निम्ति निरुत्साहित नहुनु। यहाँ हामी देख्दैछौँ उहाँ 19 पदमा के भन्नुभएको छ, बालकले चाहिँ पानी खुवाउँदै गर भन्दै हुनुहुन्छ। तपाईँ र मेरो आशा त बालकै त छैन, तपाईँ र मैले लगेर पानी नै खुवाउने कुरो भएन। तपाईँ र मेरो आशाले खान्छ त, घर बनाउने एउटा आशा थियो, योजना थियो, पुरा हुन सकेन। तपाईँ र मैले लगेर अब पानी खुवाउने त पक्कै पनि होइन। पानीको ठाउँमा तपाईँ र मैले अब के गर्नु पर्यो त? प्रार्थना निरन्तर रूपमा गरिरहनु पर्यो। यदि हागारले इस्माइललाई पानी नखुवाएको भए मर्न पनि सक्थ्यो नि। उसले 12 जना नाति पनि गुमाउँथ्यो, छोरा पनि गुमाउँथ्यो नि। तर यदि उसले आफ्नो परमेश्वरले आँखा खोलिदिनु भयो अनि पानी लगेर खुवायो भनेको छ, पानी खुवायो अनि जीवित भयो। इस्माइल बढ्दै गयो, विवाह गर्यो, 12 जना छोराहरू जन्म्यो। हागार कति खुसी भयो होला। एउटा छोरालाई उसले माया मारिसकेको थियो, मर्छ भनेर एकान्त ठाउँमा छोडेर ऊ एकान्त ठाउँमा गएर रोइरहेको थियो। त्यस्तो अवस्थामा परमेश्वरले हागारको आशालाई, उसले मर्यो भनेर सोचेको कुरालाई जीवित पार्नुभयो। पुत्रलाई मात्रै जीवित पार्नु भएन, इस्माइललाई मात्रै, तर इस्माइलद्वारा हागारलाई परमेश्वरले 12 जना नातिहरू दिनुभयो। 12 जना नातिबाट कतिवटा पनाति हो त्यो त मलाई थाहा छैन, खोज्ने कोसिस गरेँ तर मैले भेटिनँ। पक्कै पनि त्यसको ठुलो जाति खडा भयो, किनकि परमप्रभुले अघि भनिसक्नु भएको छ, म त्यसद्वारा पनि एउटा ठुलो जाति खडा गर्नेछु। अब तपाईँ र मेरो आशा छन्, धेरै प्रकारका आशाहरू, ती आशाहरूलाई तपाईँ र मैले पानी खुवाउँदै गर्नुपर्ने कुरा हुन्छ। तपाईँ र मैले हरेक समय तपाईँ र मेरो आशाको निम्ति जुन कुरा तपाईँ र मैले सोचेका थियौँ, जुन कुरा तपाईँ र मैले योजना बनाएका थियौँ, परमप्रभुसँग निरन्तर रूपमा प्रार्थना गर्दै अगाडि बढौँ। परमप्रभुले त्यो समय आएपछि त्यो कुरा पुरा गर्नु नै हुनेछ। तर तपाईँ र म होसियार पनि हुनुपर्ने हुन्छ। तपाईँ र मेरो आशा, तपाईँ र मेरो योजना चाहिँ कस्तो खालको छ त? परमेश्वरको दृष्टिमा ग्रहणयोग्य छ या त्योभन्दा बाहिरको? यदि परमेश्वरको दृष्टिमा ग्रहणयोग्य छैन भने त्यो कुरालाई तपाईँ र मैले पानी नखुवाए पनि हुन्छ। किन त? जुन कुरा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य छैन त्यो कुरा उहाँले पुरा हुन दिनुहुन्न। यदि हाम्रो आफ्नै योजनाद्वारा हामी आफैले नै त्यो पुरा हुन दियौँ भने पनि त्यो तपाईँ र मेरो निम्ति लाभदायक हुँदैन। हालेलुया। अनि तसर्थ तपाईँ र मैले तपाईँ र मेरो आशालाई निरन्तर रूपमा के गरौँ? परमप्रभुमा प्रार्थना गर्दै उहाँको वचन अनुसार हामी त्यहाँको जीवन जिउँदै परमप्रभुलाई प्रार्थना गरौँ। हुनसक्छ तपाईँ र मेरो जीवनमा सबैजनाकै हामी इसाई भइसकेपछि बाइबल पढ्ने एउटा योजना हुन्छ, म सुरुदेखि अन्तिमसम्म पाठ गर्न सक्छु, कहिले सक्ने, के गर्ने, पक्कै पनि एकजनालाई मात्रै होइन सबैजनालाई। तर के हुन्छ, जब हामी पाठ गर्न चाहन्छौँ निन्द्रा लाग्छ होला। जब हामी पाठ गर्न चाहन्छौँ, ए साथीले आएर भन्छ होला, ए यता आइज न आज, तैँले के गरेर आएको? हुनसक्छ हामीले एक दुई दिन निरन्तर दिँदा दिँदै तपाईँ मलाई अल्छी लाग्छ थाल्छ होला, ए किन पढ्ने, मैले के नै पाएको छु र है। तर पढ्छु भन्ने एउटा उद्देश्य त हुन्छ सबैसँग। पढ्नु या नपढ्नु त्यो आफ्नै ठाउँमा छ, उद्देश्य सबैसँग हुन्छ। अब 2019 आउँदैछ, ए 2020 माफ गर्नु होला, मैले त्यो एक हजार एक वर्ष पछाडि लगेको छु है, 2020 आउँदैछ। तपाईँहरू कतिजनाले 2020मा पुरा बाइबल पाठ गर्ने योजना बनाउँदै हुनुहुन्छ? प्रार्थनासहित पाठ गर्नुहोस् निरन्तर रूपमा। तपाईँले बुझ्नुहोस् या नबुझ्नुहोस्, तर निरन्तर रूपमा पाठ गर्नुहोस्, त्यो एकदमै ठुलो कुरा हो। मानिलिउँ तपाईँ र मैले अध्ययन, पाठ र मननमा छुट्टै कुरा हुन्छ। तपाईँ र मैले अध्ययन गर्नु पर्यो भने, मानिलिउँ एउटा सुन्तलाको निम्ति हामीले अध्ययन गर्नु पर्यो भने तपाईँ र मैले पहिला त सुन्तलालाई देख्नुपर्छ नि त, होइन? कुनै व्यक्तिले त्यो सुन्तलालाई नदेखिकन त्यसले त्यो सुन्तलाको बारेमा अध्ययन गर्न सक्छ र? सक्दैन नि। तसर्थ तपाईँ र मैले यदि बाइबल अध्ययन गर्न चाहन्छौँ भने शिरदेखि पछाडि एकचोटि तपाईँ र मैले पनि हेर्नु त पर्यो नि, अनि बल्ल तपाईँ र मैले अध्ययन गर्न सक्छौँ, अनि बल्ल तपाईँ र मैले मनन गर्न सक्छौँ। तपाईँहरूले बुझ्नुहोस् या नबुझ्नुहोस्, सुरुदेखि अन्तिमसम्म पाठ गर्नुहोस्। फेरि बुझ्न सक्नु भने फेरि सुरुमा जानुहोस् अनि अन्तिमसम्म पुर्याउनुहोस्। एउटा सजिलो तरिका, यदि कोही कोही नयाँ हुनुहुन्छ भने, बाइबल पाठ गर्न चाहनुहुन्छ भने नयाँ करारदेखि सुरु गर्नुहोस्, उत्पत्ति मत्तीदेखि प्रकाश पुऱ्याउनुहोस् अनि उत्पत्तिमा आउनुहोस्। किनकि तपाईँहरूले एकैचोटि पुरानो करारमा पाठ गर्नुभयो भने अलमल्ल पर्न सक्छ। सुरु सुरुमा मैले पाठ गर्दाखेरि होइन यहाँ त बलिदिएकै छ, अनि उही हो कि क्या हो, फेरि चस्मा चाहिँ दिँदैनन्, म अन्यलमा परेको थिएँ। त्यस्तो कुराहरू धेरै आउन सक्छन्। तसर्थ तपाईँले नयाँ करार पाठ गरेर पुरानोमा जानुभयो भने असल हुन्छ। अनि तपाईँले नर्मल तरिकाले, सजिलो तरिकाले पाठ गर्नको निम्ति एक वर्षमा यो सिद्धाउनुपर्छ भने थोरैमा 5 पेज पढ्नुपर्छ एक दिनमा। एक दिनमा 5 पेज पढ्नुभयो भने एक वर्ष लाग्दैन, 11 महिना समथिङमा तपाईँहरूले पुरा बाइबल पाठ गर्न सक्नुहुन्छ है त। तर तपाईँले 5 पेजभन्दा चाहिँ माथि नै पढ्नु पर्यो। हुनसक्छ कैयौँ समयमा हामीले पाठ गर्न सक्दैनौँ, अलिअलि त्यो ग्याप रहन्छ, त्यो छुट्टै कुरो हो। तर 5 पेजभन्दा माथि पढ्नुभयो भने तपाईँले एक वर्षमा यो बाइबल सुरुदेखि अन्तिमसम्म पाठ गर्न सक्नुहुन्छ। कैयौँ समय तपाईँ र मलाई एकदमै गाह्रो हुन्छ, तपाईँ र मेरो तनावको कारणले गर्दा अथवा जुन कुरा सोचेका थियौँ त्यो कुरा नभएको कारणले गर्दा तपाईँ र मलाई चाहिँ के हुन्छ, परमेश्वरले कति कुरा गर्नुभयो लाग्छ, आज चाहिँ म परमेश्वरसँग दह्रो प्रार्थना गर्छु, अब अर्को दिनदेखि चाहिँ म परमेश्वरसँग प्रार्थना गर्छु। तर तपाईँ र मेरो सोचाइ चाहिँ के छ, त्यो भएन, प्रार्थना गर्नुपर्ने त्यो भएन भनेर सोच्दा सोच्दै त्यो मान्छे निदाउँछ। अनि भोलि बिहान उठ्नु पर्यो, उठ्ने बित्तिकै अब ड्युटी जानुपर्ने हुन्छ, ड्युटी गएर आज के काम गर्ने, कसरी गर्ने होला, त्यो सुपरभाइजर एकदमै कराउँछ, त्यो लिडरले त एकछिन बस्न पनि दिँदैन, त्यसमै सोच गइरहेको हुन्छ समस्यामा मात्रै। तर परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो त्यसमा हाम्रो सोच एकछिन पनि जाँदैन। अनि प्रभुलाई हामी धन्यवाद प्रभु भन्न पनि सक्दैनौँ। किन त? किनभने तपाईँ र मेरो सोचाइ, तपाईँ र मेरो दिमाग, तपाईँ र मेरो कुराहरू चाहिँ कहाँ जान्छन्? समस्यामा जान्छ। बा के पो हुने हो कि भनेर सोचिरहेको हुन्छ, हुन्छ हुँदैन थाहा छैन, अझ लिडरले बा मलाई आएर के नराम्रो गाली पो गर्छ कि, त्यस्तो मात्रै गइरहेको हुन्छ। यदि तपाईँ र मैले परमप्रभुले हाम्रो जीवनमा गर्नुभएको महान कुराहरू मनन गऱ्यौँ, सोच्यौँ र परमप्रभुलाई धन्यवाद दियौँ, परमप्रभुको स्तुति प्रशंसा गरिरहौँ न, त्यो समय अथवा त्यो दिन तपाईँ र मैले सोचेको भन्दा पनि एकदमै आशिषमय दिन हुन्छ। म मेरो आफ्नै जीवन कैयौँ समयमा यस्तो हुन्छ, काम गर्ने ठाउँमा मोबाइल हेरेको छ हेरेको छ, छैन यता फर्किनु छैन उता फर्किनु छैन, भिडियो हेरेको छ हेरेको छ। अनि कतिपय समय एकछिन त वचन पढ्छ है भन्ने चाहिँ हुन्छ, एकछिन अब यो भिडियो हेर्छु अनि चाहिँ जान्छु, ए फेरि अर्को आयो ल यो सक्छु अनि चाहिँ जान्छु, छैन त। अनि जब म बिहान काम सक्छ, मेरो सधैँ नाइट हुन्छ, अनि आउने बेलामा आज त समय त्यतिकै गयो, कसको कारणले गयो त? मेरै कारणले त गयो नि होइन। अनि त्यसले फेरि तनाव दिन्छ, ओहो आज त समय त्यत्तिकै गयो, यसरी मोबाइल चलाएको सुपरभाइजरले अथवा ठुल्ठुलो मान्छेले थाहा पायो भने फेरि के भन्ने हो, झन् साह्रो तनाव बढ्यो। तपाईँ र मैले परमेश्वरको गुणगान कुराहरू, उहाँको महानता कुराहरू वर्णन गर्दै काम गरौँ न। न त सुपरभाइजरले तपाईँ र मलाई के भन्छ, न त ए यो त गएर उसको मुख चलाइरहेको थियो, न त उसले तपाईँ र मैले परमेश्वरको महानता कुरा सोचेर परमप्रभुलाई धन्यवाद दिएको कुराहरू न बुझ्न सक्छ, मनैदेखि दिने हो। यसो नै भन्नु पर्दैन, अब टुङ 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 भन्नुपर्छ र पर्दैन नि। प्रभु धन्यवाद छ, हृदयदेखि भन्ने हो, तपाईँले मेरो जीवनमा यो कुरा गरिदिनु भयो, धन्यवाद छ। तपाईँले मेरो परिवारलाई शान्ति सुरक्षा दिनुभएको छ, धन्यवाद छ। तपाईँले मेरो काममा यस्तो असल कामहरू दिइराख्नु भएको छ प्रभु, तपाईँले मेरो काममा आशिषहरू दिइराख्नु भएको छ, तपाईँले दिनुभएको आशिषहरूद्वारा म आशिषित भइरहेको छु। तपाईँले दिनुभएको आशिषहरूद्वारा, तपाईँले दिनुभएको हरेक कुराहरूद्वारा म हरेक दिन एकदमै आशिषित छु, धन्यवाद छ तपाईँको आशिषको निम्ति। मनैदेखि भनौँ न, तपाईँले अझै काम गरौँ गरौँ लाग्छ, कति छिटो समय गएको त्यस्तो महसुस हुन्छ। जब तपाईँ र मैले समस्यालाई सोध्छौँ, यो सोध्छौँ, आज त रुममा गएर यो गर्नुपर्ने, अझ गएर सुत्नुपर्ने थियो, कति ढिलो समय पनि बितेको। तर जब तपाईँ र मैले परमप्रभुको प्रशंसा गर्दै समयलाई कामहरू गर्छौँ, तपाईँ र मेरो समय बितेको तपाईँ र मलाई थाहा हुँदैन। हालेलुया। हामी यसरी भजन सङ्ग्रह 65मा जाउँ। भजन सङ्ग्रह 65को 5 देखि 8 कसैले पाठ गरिदिनुहोस् त।
हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर, मेरो आशा उहाँबाटै आउँछ। उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ, म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ।
हालेलुया।
हालेलुया।
परमप्रभुलाई महिमा भएको होस्। यहाँ 5 पदले के भन्दछ? मेरो आशा चाहिँ उहाँबाटै आउँछ। कोबाट आउँछ? परमेश्वरबाट आउँछ। तपाईँ र मेरो आशाहरू परमप्रभुबाट आउँछ। जबकि परमप्रभुले तपाईँ र मेरो आशाले पुरा गर्नुहुन्छ भने त्यो चाहिँ कताबाट आउँदो रहेछ? परमप्रभुद्वारा नै त आउँछ नि, होइन? त्यही कुरा चाहिँ यहाँ दाउदले भन्दछ, हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर, मेरो आशा उहाँबाटै आउँछ। तपाईँ र मेरो विश्राम परमप्रभुमा हुनुपर्दछ। तपाईँ र मेरो शान्ति कहाँबाट आउँछ? परमप्रभुबाट आउँछ। तपाईँ र मेरो आनन्द कहाँबाट आउँछ? परमप्रभुबाट आउँछ। तपाईँ र मेरो आशा परमप्रभुबाट आउँछ। अनि 6 पदले भन्दछ, उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ, म डग्ने छैन। अनि 7 पदले भन्दछ, मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ, मेरो शक्तिशाली चट्टान र मेरो शरण स्थान परमेश्वर नै हुनुहुन्छ। हालेलुया। तपाईँ र मेरो जीवनमा कैयौँ कुराहरू आउन सक्छन्, तर पनि तपाईँ र मेरो साथमा हर क्षण हर समय चाहिँ त्यही शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र मेरो शरण स्थान हुनुहुन्छ अनि उहाँ तपाईँ र मेरो उद्धारक। कैयौँ समय तपाईँ र मलाई के भन्छ, मैले यो गरेँ भने चाहिँ मेरो इज्जत जाला भन्नुहुन्छ। तर यहाँ भन्छ मेरो इज्जत परमेश्वरमा आश्रित छ। तर परमेश्वरको दृष्टिभन्दा बाहिर कुरा गऱ्यो भने त्यो तपाईँ र मेरो इज्जत चाहिँ त्यहाँ आश्रित हुँदैन नि। यति कुरा बुझिराख्नु होला। तपाईँ र मेरो सबै कुरा परमप्रभुमा छ। परमप्रभुले तपाईँ र मलाई हरेक समय हर क्षण सहायता गरिरहनुहुन्छ। यसगरी तपाईँ र म अयुबको पुस्तकमा जाउँ। अयुब 14:7-9 कसैले पाठ गरिदिनुहोस् त।
14को
7-9।
रुखको लागि आशा हुन्छ, काटियो भने त्यो फेरि पलाउने हुन्छ र त्यसमा नयाँ पालुवा आउन थामिँदैन। त्यसका जराहरू भुइँमा छिपिसके र त्यसको टुप्पा जमिनभित्र मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कलिलो बोट झैँ त्यो पलाएर आउँछ।
हालेलुया। हामी यहाँ रुखको बारेमा देख्दैछौँ। रुखको लागि आशा हुन्छ, काट्यो भने त्यो फेरि के हुन्छ? पलाउने हुन्छ र त्यसमा नयाँ पालुवा आउन थामिँदैन अथवा रोकिँदैन भनेको छ। रुखको बोट ढालिदियो, यताबाट उताबाट के गर्छ? मुनाहरू पलाउन सुरु हुन्छ, धेरै मुनाहरू पलाउँछ, हो कि होइन? त्यसै गरी तपाईँ र मेरो जीवनमा 2019 मा रोपेका कैयौँ बिरुवाहरू, रुखहरू काटियो होला, तर पनि अझै ती काटिएका रुखहरूद्वारा नयाँ बिरुवाहरू पलाउन परमप्रभुले तपाईँ र मेरो जीवनमा सहायता गर्नुहुन्छ। यो कुरा परमप्रभुमा सम्भव छ। परमप्रभुले तपाईँ र मेरो जीवनमा ती कुराहरू गर्न चाहनुहुन्छ। तर तपाईँ र मलाई कैयौँ समय लाग्छ मेरो आशा गयो, सबै चिज काटियो। तर हामी तपाईँ र मैले दोस्रो कोरिन्थी 4:8-9 देख्छौँ, हामी सबैतिरबाट के छौँ? कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, अनि सताएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार भएर ढालिएका छौँ तर के छैनौँ? नाश भएका छैनौँ। प्रिय, किन त? परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। तपाईँ र म हरेक ठाउँबाट कष्टित छौँ। सबैजनाले तपाईँ र मलाई हाम्रो आफन्तजनले हुनसक्छ, परिवारद्वारा हुनसक्छ, साथीभाइले हुनसक्छ, काम गर्ने ठाउँमा हुनसक्छ, सबै ठाउँमा तपाईँ र मलाई उहाँहरूले कष्ट दिइरहेको होला, दुःख दिइरहेको होला, तर उहाँले तपाईँ र मलाई किच्याइसक्नु भएको छैन। किच्याउनु भनेको के हो त? ढुट्टो पिठो बनाइसकेको छैन। तपाईँ र म कष्टित मात्र भएका हौँ, तर अझै पनि तपाईँ र मसँग आशा छ। हालेलुया। प्रिय, तपाईँ र म अन्यलमा परेका छौँ। के गर्ने अब भोलिको दिनमा के होला? तपाईँ र मेरो जीवनमा आएका धेरै समस्याहरूले तपाईँ र मलाई अन्यलमा पारेको हुनसक्छ, तर तपाईँ र म हताश भएका छैनौँ। किन? किनभने प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँ तपाईँ र मलाई आशा दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मेरो आशालाई पुरा गराउने परमेश्वर हुनुहुन्छ। तसर्थ तपाईँ र म अन्यलमा परेका होलाौँ, जुन यो हामी दोस्रो कोरिन्थी 4:8 अनुसार, तर तपाईँ र म चाहिँ हताश भएका छैनौँ। अझ तपाईँ र मसँग आशा छ। अझ तपाईँ र मसँग यो आशा भएको कारणले गर्दा हामी अझ अगाडि बढ्न सक्छौँ। किन त? प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो साथमा हुनुहुन्छ। तपाईँ र मेरो सबै कुरालाई पुरा गर्न, तपाईँ र मेरो आशालाई परिपूर्ण गर्नका निमित्त तपाईँ र म सताएका छौँ। हरेक व्यक्तिले तपाईँ र मलाई सताएको छ। 9 पदले भन्दछ, दोस्रो कोरिन्थी 4:9 हामी सताएका छौँ तर त्यागिएका छैनौँ। तपाईँ र मलाई संसारका मान्छेले सताइरहेको होला, तर प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई त्याग्नु भएको छैन। यूहन्नाको पुस्तकमा गएर हामीले हेर्ने हो भने तिमीलाई संसारमा सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। त्यही प्रभु येशू ख्रीष्ट, ती विजय येशू तपाईँ र मेरो साथमा हुनुहुन्छ। उनी विजय येशूले तपाईँ र मेरो जीवनमा हरेक क्षण हर कुरामा सफल दिनुहुन्छ। आमेन। परमप्रभुलाई महिमा भएको होस्। प्रिय, तपाईँ र म दोस्रो कोरिन्थी 4:9 अनुसार प्रहार गरेर ढलेका हौँ। कैयौँ समयमा कैयौँ तपाईँको योजनाहरू पुरा भएनन् होला। तपाईँ र म बाटोमा हिँड्दा हिँड्दै कैयौँ कुराहरूले हामी ढल्यौँ होला, लड्यौँ होला, तर अझै तपाईँ र मसँग आशा छ। तपाईँ र म नाश भएका छैनौँ, तपाईँ र म हताश भएका छैनौँ। किन? कारण एउटै छ, प्रभु येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ। कैयौँ समय तपाईँ र मलाई लाग्न सक्छ, मैले अघि पनि भनिसकेँ, फेरि दोहोऱ्याउँदैछु, परमेश्वरले 2019 मा तपाईँ र मेरो जीवनमा केही पनि नगर्नु भएको होइन, अनगिन्ती कुराहरू गर्नुभएको छ। एकचोटि यसो मनन गर्दाखेरि थाहा छ, तपाईँ र मैले यो फेरेको सास पनि परमप्रभुकै हो। यदि उहाँले यो सास लिइहाल्नुभयो भने तपाईँ र म के हुन्छौँ? माटै बनिहाल्छौँ, अथवा तपाईँ र म के गर्न सक्छौँ? गर्न सक्दैनौँ। यदि तपाईँ र मैले फेरेको सास नै परमप्रभुको हो भने तपाईँ र मैले जति पनि कुराहरूको उपयोग गरिरहेका छौँ, जति पनि कुराहरू प्राप्त गरिरहेका छौँ, त्यो कुरा चाहिँ कसले दिएको त? परमप्रभुले दिनुभएको हो नि। हालेलुया। प्रिय, तपाईँ र मलाई धेरै समय अघि भनिसकेँ, एउटा सानो कुराले गर्दा एकदमै दुखित तुल्याउँछ। आज यो भयो, भोलि के हुने, र परमप्रभुले मेरो जीवनमा यो गर्नुभयो, धन्यवाद छ प्रभु। छैन, आज यो भयो, भोलि के हुने, गाह्रो छ। त्यस्तो गर्यो भने गाह्रो हुन्छ। तसर्थ प्रभु धन्यवाद छ, तपाईँले मेरो जीवनमा यो गर्नुभयो, धन्यवाद छ तपाईँले मलाई यो दिनुभयो। जब हामी धन्यवाद दिन्छौँ नि, के भयो, कुन कुराले तपाईँले मलाई दुखित तुल्याउन चाहेको थियो, त्यो दुखित तुल्याउने कुरालाई परमप्रभुको महिमा गर्दा गर्दै पर गइसक्यो। कहाँ गयो गयो, जहाँ लाँदै हराइगयो। अनि तपाईँ म एकदमै शान्ति अनि आनन्दमा रहन सक्छौँ। तपाईँ र मसँग के छ? आशा जीवित छ, किनकि परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। तरले कुरा बिगार्छ। हामी अय्यूब 8मा जाउँ त। अय्यूब 8:13 कसैले ठुलो स्वरले पाठ गरिदिनुहोस्।
परमेश्वरलाई बिर्सनेको दशा पनि त्यस्तै हुन्छ। ईश्वरहीन मानिसहरूको आशा यसरी नष्ट हुन्छ।
हालेलुया। तरले त कुरो त एकदमै गाह्रो ल्याउँछ। तपाईँ र मेरो आशा पूर्ण हुनको निम्ति चाहिँ तपाईँ र म परमप्रभुसँग के हुनु पर्यो? निरन्तर रूपमा अगाडि बढ्नु पर्यो। यदि तपाईँ र म परमप्रभुसँग निरन्तर रूपमा छैनौँ, परमप्रभुको सङ्गतिमा अथवा परमप्रभुको सँग समय बिताउने कुराहरूमा हामी सँगै छैनौँ भने, अथवा हामी परमेश्वरको इच्छाभन्दा बाहिरको कुरा बाहिरदेखि जीवन जिइरहेका छौँ भने ती मानिसहरूको आशा चाहिँ के हुन्छ? सबै नष्ट हुन्छ, कामै नलाग्ने हुन्छ। तर यदि हामी परमप्रभुसँग निरन्तर रूपमा छौँ, परमप्रभुसँग हिँड्ने अठोट गरेर हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ भने तपाईँ र मेरो आशा, तपाईँ र मेरो योजना परमप्रभुले पुरा गर्नुहुनेछ अनि हुनेछ। हालेलुया। तपाईँ र मैले यर्मिया 29:11 देख्छौँ, जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती तिमीहरूको उन्नतिका निम्ति हुन् र प्रगतिका निम्ति हुन्, ती तिमीहरूको नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई भविष्य र आशा दिनलाई परमप्रभुको महान योजना छ। प्रिय, तपाईँ र मेरो जीवनमा परमप्रभुको त्यो महान योजनाद्वारा उहाँले तपाईँ र मलाई 2020 सालमा प्रवेश गराउँदै हुनुहुन्छ। अनि त्यो दिनमा परमेश्वरको त्यो महान योजनाको कारणले गर्दा उहाँले तपाईँ र मलाई अथवा तपाईँ र मेरो जीवनमा 2020 ल्याउँदै हुनुहुन्छ। ती उहाँको महान योजनाहरू हाम्रो जीवनद्वारा पुरा हुन सकोस्। अनि जब उहाँको ती महान योजनाहरू हामीले हाम्रो जीवनमा पुरा हुन दिन्छौँ उहाँलाई, तब मात्र तपाईँ र मेरो आशा तपाईँ र मैले थाहा नपाइकन परमप्रभुले पुरा गर्नुहुन्छ। प्रिय, तपाईँ र मैले हाम्रो आशा पुरा गर्नुपर्छ अथवा हामीले हाम्रो आशाहरू त्यहाँ पुरा हुनु छ भने परमप्रभुसँग हामी सधैँ रहनु जरुरी छ। तपाईँ र मैले अघि देखिहाल्यौँ, अयुब 8:13 भन्दछ, ईश्वरहीन मानिसको आशा नष्ट हुन्छ। अर्थात् जो परमप्रभुसँग छैन, जो परमप्रभुदेखि टाढा जान्छ, त्यो व्यक्तिको आशा छैन। किनकि हामीसँग आशा हुनुको कारण एउटै मात्र छ, जो परमप्रभु परमेश्वर, जो प्रभु येशू ख्रीष्ट। अघि हामी हेरिहाल्यौँ दोस्रो कोरिन्थी 4:8 र 9 मा। प्रिय, तपाईँ र म कैयौँ समय धेरै कुराहरूमा कष्टित छौँ, धेरै कुराहरूले पेलेका छौँ, धेरै कुराहरूले तपाईँ र मलाई सताएका छन्, तर तपाईँ र म अझै जीवितै छौँ। तपाईँ र म अझै निराश भएका छैनौँ, तपाईँ र म अझै किच्चिएका छैनौँ, अझै तपाईँ र मसँग आशा छ। आउनुहोस्, प्रार्थना गरौँ हामी परमप्रभुसँग यसगरी। धन्यवाद छ प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद छौँ।